हेलो साथीहरू, आज हामी चाहिँ पौडी खेल्ने भनेर हाम्रो गाउँठाउँको जस्तो एउटा झरना छ यहाँ, त्यहाँको जस्तो हाम्रो नेपालकै जस्तो खोला छ, त्यहाँ सानो सानो ताल पनि छ, त्यहाँ पौडी खेल्ने भनेर हामी चाहिँ आज सोफियाको एउटा जङ्गलको खोलामा आएको छौँ। त्यहाँ पौडी पनि खेल्छौँ, रमाइलो गर्छौँ। केटाहरू पुरा कपाल हल्लाउँदैछन् पौडी खेल्ने भनेर पुरा गर्नुहोला। यहाँ हेर्नु त साथीहरू, यो हो ऐँसेलु। ऐँसेलु यस्तो राम्रो फलेको छ, अब केही दिनमा पाक्छ। यतापट्टिको ऐँसेलु, यो ऐँसेलु हो, सबै ऐँसेलु हो। यहाँ माथि चाहिँ ओखरको रुखहरू हो यो। अब एकदमै पाकेको ऐँसेलु पनि छ अगाडिपट्टि। ल हेर्नुहोस्, यो सबै ऐँसेलु हो।
अहिले हामी चाहिँ पौडी खेल्न जाँदै, अब केही बेरमा पौडी खेल्छौँ।
अब हामीले ऐँसेलु खाइरहेको पनि देखाउनेछौँ। यहाँ ऐँसेलु, आलु पोखरा अनि त्यसरी त्यसपछि के भन्छ ओखरहरू चाहिँ जति खाए पनि फरक पर्दैन। यो सबै ऐँसेलु हो। यो स्टलहरू बनाएको छ यहाँ। अनि यो चाहिँ हाम्रो टक्क बसेर यहाँ सेकुवा पोलेर खाइरहेछन् केटाहरूले आफ्नै आफ्नै। टुबुक। यो चाहिँ टक्क हो। टुबुक किन तिमीले खान्न? हामीले चाहिँ टुबुक खाने भनेर यहाँ टुबुक पनि ल्याएको छौँ। यस्तै हो साथीहरू, परदेशको बसाइ कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ होइन। यदि तपाईँहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर, मेरो युट्युब च्यानल जयेन्द्र थापा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।